रवि लामिछानेको सहकारीसँग जोडिएको केही प्रमाणहरू छन् भनेर भन्नुभयो। त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, त्यो प्रमाण खोइ, के को प्रमाण भन्नु?
प्रमाण खै?
बुझेँ।
बुझ्नेलाई इसारा काफी छ दाइ, तपाईँलाई भन्नुपर्छ र?
मैले यसलाई दुईटै कुराको उत्तर दिनु पर्ला जस्तो लाग्यो। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दाबी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन। यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है। अब मलाई सोध्नु भएको कुरा के हो भने मान्यजीले प्रमाण लिनुभएको कुरा, मान्यजीले यसबाट कर्जा प्रवाह भएको प्रमाण छ, कर्जा लिनुभएको प्रमाण छ। अब यही भन्छ निजको नाममा कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेकोले रकम बारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। यो मैले होइन, यो कोर्टले भनेको है। र यही कोर्टले के भन्छ भने सूर्यदर्शन बचत तथा ऋणमा 1.5, 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रवाह भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा, रूपन्देहीको कोर्टले के भन्छ, मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रवाह भएको। चितवनको कोर्टले के भन्छ, मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ, काठमाडौँको कोर्टले के भन्छ, 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि, 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि भनेको होइन यो। मलाई अहिले भन्ने मन पनि छैन, खास मलाई यो विषयमा प्रवेश गर्ने मन पनि थिएन। तर अब मैले प्रतिज्ञा पत्रमा छलफल गरौँ भनेर पठाएको क्वेसनमा पनि अब रिप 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 भनेर पठाइदिएको छ कि बाख्रा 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 भनेर पठाइदिएको छ कि प्रमाण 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 भनेर पठाइदिएको छ। त्यही भएर पनि तपाईँले पनि क्वेसन नसोधी नरहन सक्नुभएको होला। म आफै पनि यो क्वेसन त आउँछ आउँछ भनेर चाहिँ यो अघि आएको जस्तै गरिकन यो अरू जस्तै प्रतिज्ञा पत्रको आएकै थियो। मैले खालि यति मात्र भने यसमा कि यो जे कुरा मलाई सोधिएको कुरा हो, यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला। मैले यति नै राखेँ, धन्यवाद। यो हाम्रो घोषणा होइन, यो हाम्रो बाचा पनि होइन। यो पटक हामीले भन्यौँ यो हाम्रो प्रतिज्ञा हो। हामी जस्तो सुकै अवस्थामा पनि गाह्रो होस् सजिलो होस् हामी यो प्रतिज्ञासँग बाँधिएर रहन्छौँ। यो हाम्रो जनक प्रतिज्ञा हो, यो हाम्रो भीष्म प्रतिज्ञा हो। हामी यो प्रतिज्ञा यस्तो छ भनेर भनिरहँदै गर्दा हामी कहाँबाट आयौँ भन्ने कुरा बिर्सँदैनौँ। हामी को हौँ, हाम्रो संस्थापक नेताहरू को हुनुहुन्थ्यो, हाम्रो आन्दोलनको श्रृङ्खलाहरू के थियो, नेपाली कङ्ग्रेस पार्टीको झन्डा उठाएर हामीले नाम सुनेका नेताहरू मात्र होइन, दूरदराजका गाउँहरूमा जसको नाम पनि हामीलाई याद छैन, हामीले सयौँ सयौँ त्यस्तो साथीहरू गुमाएका छौँ। सयौँ साथीहरू घरबार विहीन हुनुभएको छ, सयौँ आमाहरूको कोख रित्तिएको छ, सयौँ आफ्नो धन सम्पत्ति छोडेर भागेर आउनु परेको छ, आफ्नै देशभित्र यहीँभित्र आफ्नो आफ्नो ठाउँ थात थलो छोडेर आउनु परेको छ। ती सबै योद्धाहरूलाई पनि सम्झन्छौँ, हाम्रो सङ्घर्षपूर्ण दिनहरूलाई सम्झन्छौँ, हाम्रो गौरवशाली विगतलाई सम्झन्छौँ, हाम्रो पार्टीमा काम गरेका सबै साथीहरूलाई सम्झन्छौँ र ती तमाम नेपाली नागरिकहरू जसले हामीलाई विश्वास गर्नुभयो उहाँहरू सबैलाई सम्झन्छौँ। हामीले गरेका हिजोका उपलब्धिहरूप्रति गौरव गर्छौँ र हामीबाट भएका कमी कमजोरीहरूलाई स्वीकार गर्छौँ। हामीबाट भएका गल्ती कमजोरीलाई त्यसबाट स्वीकार्छौँ र सच्याउने प्रण गरेर मात्रै योभन्दा अगाडिको यात्रा हामीहरू अगाडि बढाउँछौँ। भाद्र 23 र 24 गते दुई दिन उथलपुथलकारी दिनहरू भए।
थुप्रै नौजवानहरू मारिए। म ती सबै नौजवानहरूलाई सम्झन चाहन्छु, ती सबै नौजवानहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। 24 गते ठुलो विध्वंस भयो। भाद्र 23 र 24 को घटनाका सन्दर्भमा दुईटा अप्रोच हामीहरू देख्छौँ। एउटा डिनायलको अप्रोच, अर्थात् केही पनि भएको होइन वा त्यो बेलामा जे थियो ठिक थियो, त्यो बेलामा ती घटनाहरू जे कारणले गर्दा भए ती आवश्यक थिएन, सडकमा जो नौजवानहरू आए ती आउन आवश्यक थिएन, किनकि सब ठिकठाक थियो। एउटा यसलाई अस्वीकार गर्ने अप्रोच देख्छौँ। अर्को पनि एउटा अप्रोच छ, त्यो अप्रोच भनेको डिभिडेन्ड खाने अप्रोच। सडकमा नौजवानहरू आए, आफ्नो आक्रोश व्यक्त गरे र यही बेलामा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने बेला यही हो, यसको लाभ मैले लिनुपर्छ, यसको लाभ मैले उठाउनुपर्छ। यो डिभिडेन्ड खाने अर्को प्रवृत्ति। नेपाली कङ्ग्रेस पार्टी यो दुईटै प्रवृत्तिलाई अस्वीकार गर्छ। हामीले डिभिडेन्ड लिनु पनि हुन्न, हामीले डिनाइ गर्नु पनि हुन्न, हामीले स्वीकार गर्नुपर्छ। भाद्र 23 गते राज्यबाट गल्ती भएकै हो, हामी पनि त्यसमा सहभागी थियौँ। हामीले देशका निम्ति सिङ्गो देशसँग क्षमा याचना गर्नुपर्छ, हामी गर्छौँ। हामी माफी चाहन्छौँ ती अभिभावकहरूसँग जसले आफ्नो नौजवान छोराछोरीलाई गुमाउनु परेको छ। भाद्र 24 गते ठुलो विध्वंस भयो। त्यो विध्वंसको बारेमा अहिले छानबिन भइरहेको छ। 23 र 24 गतेको घटनाहरूको छानबिन, अनुसन्धान र दोषीमाथि कारवाही हुँदै गर्दा त्यो दोषको भारी मैले बोक्नुपर्छ, मेरो पार्टीको अर्को साथीले बोक्नुपर्छ, जसले बोक्नुपर्छ। भोलि नयाँ सरकार आइसके पछाडि पनि त्यो क्रम रोकिनुहुन्न भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ, यसका बारेमा प्रतिबद्ध पनि छ। हामीले ती नौजवानहरूको आवाजलाई बुझ्ने प्रयास गर्नुपर्छ र गऱ्यौँ। ती नौजवानहरूले 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई अस्वीकार गरेका थिएनन्। प्रजातन्त्रले जस्तो थिति बसाल्नु पर्थ्यो त्यो थिति बसायो, त्यो थिति भएन। देश विकासको जुन गति हुनुपर्थ्यो त्यो गति पनि भएन। नेतृत्वले जुन मती राखेर काम गर्नुपर्थ्यो त्यो मती पनि भएन। थिति, गति, मती सबै कुरा बदलिनुपर्छ भन्ने यिनको पुकार थियो, त्यसलाई हामीले सुन्ने प्रयास गऱ्यौँ र हामीले भन्यौँ 2062-63 को आन्दोलन गरेको कुरामा हामी गौरव गर्छौँ, 7 सालकोमा गौरव गर्छौँ, 46 सालकोमा गौरव गर्छौँ। तर अब भाद्र 23 र 24 गते ती युवाहरूले उठाएको आवाजलाई बुझ्यौँ, बुझेर मात्र पुग्दैन, त्यही अनुरूपको परिवर्तन गर्न सक्यौँ भने फेरि अर्को एकपटक हामीले गौरव गर्न सक्छौँ, होइन भने हामीले गौरव गर्न पाउँदैनौँ। हामी गौरव गर्न चाहन्छौँ, हामी युवाहरूको आवाजलाई बोकेर हिँड्न चाहन्छौँ। त्यसका निम्ति हामीले भन्यौँ हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी हाम्रो स्थापनाकालीन मूल्य र मान्यताहरू छन्, ती टाइमलेस छन्। आज हामी फागुन 7 गते मनाउँदैछौँ। फागुन 7 गते स्वतन्त्रताको, समानताको जुन आधार हामीले राख्यौँ त्यो हिजो ठिक थियो, आज बेठिक थियो भन्ने होइन, जस्तो थियो आज झन् त्यसको अझै त्यसको महत्त्व बढेको छ। यी हाम्रा ऐतिहासिक मूल्य मान्यताहरूलाई हामी अझै मनन गर्छौँ, अझै उज्यालो बनाउँछौँ, अझै निखार्छौँ, तिखार्छौँ। हाम्रो आफ्नो सङ्घर्षका दिनहरू सम्झन्छौँ, हामी किन आयौँ भन्ने सम्झन्छौँ। 30 वर्ष पञ्चायतको काल रात्रिमा एकपटक पनि हाम्रो नेतृत्वले सत्तातिर फर्केर हेरेन, ती दिनहरूलाई सम्झन्छौँ। 2033 सालको त्यो अप्ठ्यारो दिनमा हातमा 7वटा ज्यान मुद्दा बोकेर हाम्रो नेताहरू नेपाल आउनुभयो। त्यो बेला राजासँग लडिराख्नुभएको नेताले राजासँग मेरो घाँटी जोडिएको छ। यो बेलामा हाम्रो प्रजातान्त्रिक आन्दोलनभन्दा पनि अझै ठुलो नेपालको राष्ट्रियता जोगाउने कुरा छ भन्ने एउटा उद्घोषका साथमा राष्ट्र सबैभन्दा माथि भन्ने सोचका साथ आउनुभयो। ती मूल्यहरूलाई हामी सम्झाउँछौँ, गौरव गर्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ। तर हामी हिजोमा अड्केर बस्दैनौँ, हिजोबाट प्रेरणा लिने। 7 सालको बेलामा फागुन 7 गतेको निम्ति जो युवाहरू लडे तिनले 2003 साल 2002 साल सम्झेर लडेको होइन, तिनले 2020 साल विक्रमसम्म 2040 साल हेरेको। 2032 साल 33 सालमा हिरासतमा बसिरहेका नौजवानहरूले 20 वर्ष 30 वर्षपछिको नेपाल यस्तो हुनुपर्छ भन्ने सोचका साथ काम गरेको। नेपाली कङ्ग्रेस पार्टीले हामीले सिकाएको यही हो। त्यसैले अहिले हामी बदल्यौँ भनेर भनेको, हिजो हामी खराब थियौँ, आज एकैपल्ट नयाँ भयौँ, अहिले गजब भयो भनेको होइन। हिजो हामी जस्तो थियौँ हामी एकपटक फेरि त्यसको खोजी गरेको, रिइन्भेन्ट गरेको, रिडिस्कभर गरेको, हाम्रो मूल्य र मान्यतालाई फेरि एकपटक खोजेर ल्याएको। अब हामी पोलिटिक्स अफ कन्भिनियन्स गर्दैनौँ। सरकार बनाउनुको लागि जे पनि गर्ने, सरकारमा टिक्नको लागि जे पनि गर्ने होइन। सिद्धान्तसँग सम्झौता गर्दैनौँ। गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनायो, नागरिकहरूको चयन गर्ने अधिकार खोस्यो। हामी यसलाई पुनर्स्थापित गर्छौँ।
पार्टीहरू जहाँ सीमित हुँदा बस्नुपर्ने हो, हामी नचाहिने ठाउँमा पनि फैलिएर जान थाल्यौँ। अड्डा, अदालत, प्रहरी, प्रशासन, विद्यालय जताततै जान थाल्यौँ। त्यो क्रमलाई हामी बन्द गर्छौँ। पोलिटिक्सलाई डेलिभरीको पोलिटिक्स बनाउँछौँ र एउटा राजनीतिज्ञमा सबैभन्दा बढी इन्टिग्रिटीको अपेक्षा एउटा पोलिटिसियनबाट हुन्छ। सार्वजनिक जीवनमा खुला किताब जस्तो हुनुपर्छ। हामी मान्यतालाई स्थापित गर्छौँ भन्ने यी लगायतका सोचहरूका साथमा नेपाली कङ्ग्रेस पार्टी हिजोका असल कुराहरूलाई ग्रहण गर्दै, अनुसरण गर्दै पार्टी सञ्चालन गर्ने क्रममा भएका कमी कमजोरी त्रुटि र हिजो राजकाज गर्ने बेलामा भएका त्रुटिहरूलाई त्यसलाई पनि स्वीकार गर्दै र त्यसलाई नदोहोऱ्याउने प्रण गर्दै नेपाली कङ्ग्रेस आज हामी बदलेर आएका छौँ र बदलेको नेपाली कङ्ग्रेस पार्टीले देश बदल्न सक्छ भन्ने एउटा सङ्कल्प लिएर आएका छौँ। यही क्रममा हामीले सोच्यौँ पार्टीभित्रको यत्रो परिवर्तन पछाडि एकपटक हामीले फेरि जसरी पार्टी स्थापनाको बेलामा नेताहरूले एउटा सपना देख्नुभएको थियो, यस्तो नेपाल, कुनै बेला बीपी कोइरालाले भन्नुभयो प्रत्येक नेपालीले म जस्तै अर्थात् एउटा मध्यमवर्गीय परिवारको जस्तो उसको स्तर हुनुपर्छ अथवा होस् भनेर सपना देख्नुभयो। कम्तीमा एउटा सपनाको कुराकानी गरौँ र हामीले हाम्रो आफ्ना सपनाको कुरालाई 10वटा सूत्रमा लिपिबद्ध गऱ्यौँ। म यसको बारेमा धेरै लामो व्याख्या गर्दिनँ, हिजो हामीले यसलाई सार्वजनिक गरिसकेका छौँ। सम्मानित भएर बाँच्न पाउने, सपना देख्न सक्ने, सम्पत्ति र रोजगारी सृजना गर्नलाई प्रोत्साहन गर्ने, हाम्रो आफ्नो मौलिकतामा गर्व गर्ने तर आधुनिकतासँग जोडिने, पेटभरि खुवाउने र देशलाई चिनाउन सक्ने, कृषि उत्पादन भएको देश, ओखती गर्दा डराउन नपर्ने देश, छोराछोरीलाई पढाउनका निम्ति ऋण काट्न नपर्ने देश र स्वाभिमानी देश भनेर चिनिने नेपाल भनेर हामीले आफ्ना एउटा भिजनको कुराकानी गऱ्यौँ। तर यसमा अलिकति थोरै मैले प्रश्न बनाउनुपर्छ। आज बिहान थुप्रै साथीहरूले मैले आएका क्वेसन्सहरू हेरेँ, त्यसको बारेमा अहिले म आउँछु। मैले केही दिन अगाडिबाट, केही समय अगाडि युवाहरूसँग एउटा टाउन हल गर्छु भनेर सार्वजनिक रूपमा पनि मैले आफ्नो सामाजिक सञ्जालबाट आह्वान गरेको थिएँ। त्यसमा पनि थुप्रै प्रश्नहरू आएका छन्। अहिले मैले हिजो र अस्ति 2 दिन साथीहरूलाई प्रश्न गर्नुहोस् भने त्यहाँ पनि प्रश्नहरू आएका छन्। भिजनका सन्दर्भमा थोरै कन्फ्युजन भएको मैले पाएको छु। कतिपय साथीहरूले तपाईँले राख्नुभएको भिजनमा मेरो कुरा समेटिएन, म परिनँ भनेर भन्नुभएको छ। कतिले संविधान संशोधनको विषय खोइ भनेर भन्नुभएको छ। कतिले तपाईँले गैर आवश्यक नेपालीका बारेमा भिजनमा खोइ के राख्नुभयो भनेर सोध्नु भएको छ। समृद्धि र समुन्नति पछिल्लो समय नेपालमा चलेका दुईटा शब्दहरू हुन्। समृद्धिले के बताउँदो रहेछ भने अबको 10 वर्षमा नेपाललाई थप समृद्ध बनाउने भनेको हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो आय, हाम्रो इन्कम, हाम्रो वेल्थ, यो सबै कुरा अहिलेको भन्दा 10 वर्षमा धेरै बढ्यो भने हामी नेपाल थप समृद्ध भएको भन्छौँ। त्यो पनि आवश्यक छ। तर हामीले त्यसलाई समृद्धिभित्र हाम्रो आफ्नो सपनालाई कैद गर्न चाहेनौँ। हामीले त्यसलाई समुन्नति भनेर त्यो शब्दभित्र आफ्नो सपनालाई कैद गऱ्यौँ। 10 वर्षमा हाम्रो आय बढ्दै गर्दा, हाम्रो आम्दानी बढ्दै गर्दा मानौँ महिलामाथि हुने हिंसा घटेन भने हामी नेपाल थप समृद्ध भएको मान्छौँ कि मान्दैनौँ? छुवाछुत घटेन भने मान्छौँ कि मान्दैनौँ? बालश्रम घटेन भने मान्छौँ कि मान्दैनौँ? वा कुनै पनि जातीय समुदायमाथि उसको भाषा, उसको आफ्नो धर्म सबैको अभ्यास गर्ने अधिकार कुण्ठित भयो भने मान्छौँ कि मान्दैन? प्रवासमा बसेको नेपालीले त्यहाँभित्र आफ्नो हक अधिकार नेपाली राज्यले दिलाउनु पर्ने कुरामा गर्न सकेन भने मान्छौँ कि मान्दैनौँ? हामी मान्दैनौँ। हाम्रो समृद्धिको स्केलमा ओभरअल इन्कम बढ्यो, तर एउटा नेपाली ओखती मूल्य गर्न नपाएर उसले मृत्युवरण गर्नु पर्यो वा एउटा गरिब नेपालीले आफ्नो छोराछोरीलाई पढाउन सकेन भने हामी समृद्ध भएको, समृद्ध त भयो होला नेपाल, तर समुन्नति हुँदैन। त्यसैले समुन्नतिको यो कन्सेप्टमा हामीले के भन्यौँ भने हामीलाई वेल्दी हुनु छ, हामीलाई हाम्रो धन सम्पत्ति सिर्जना गर्नु छ, देशलाई हामीले भन्ने गरेको विकास पनि चाहिएको छ, हामीलाई देशलाई धनी बनाउनु पर्ने छ, त्यो भित्र हामीहरू पनि हुनुपर्ने छ। तर नेपालभित्रको डाइभर्सिटी, नेपालभित्रको इन्क्लुजन, यो सबै कुराहरूलाई पनि सँगसँगै लिएर जाने हो, यसको एक्सपेन्समा होइन। त्यस कारणले गर्दा मैले सानो उदाहरण दिएर भन्छु, हाम्रो राज्य प्रवासमा रहेर पौरख र सामर्थ्य खर्चिरहेका नेपालीहरूको पनि अभिभावक हुनेछ। संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। आज बिहान मलाई केही डायस्पोराको साथीले सोध्नु भएको थियो, हाम्रो बारेमा के हो त? यही संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप, पुँजी सबै मातृभूमिसँग जोडिन्छ, अर्थात् हामी यहाँ जो छौँ बाहिर बसेको साथीहरू पनि बराबर उहाँहरू पनि जोडिनुहुन्छ र राज्य नेपालभित्र बस्नेको लागि अभिभावक पनि नेपालभन्दा बाहिर रहनेको नेपालीको लागि पनि बराबर अभिभावक भएर रहन्छ। त्यसैले यो भिजनको 10वटा जुन स्टेटमेन्ट छ, यो भनेको नेपाली कङ्ग्रेस पार्टीको कोही व्यक्ति भोलि सांसद होला, कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति प्रधानमन्त्री होला, यहाँ मेयर साहब आउनुभएको छ, यहाँ हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ। भोलि गएर हामी जो जहाँ भए तापनि जहाँ भएर बस्दै गर्दाखेरि पनि हामीले एडभोकेसी गरौँला, हामीले नीतिहरू बनाउँला, हामीले एक्जिक्युटिभ निर्णयहरू गरौँला। त्यो गर्दै गर्दा आँखा चिम्म गरेर सोच्दै गर्दाखेरि हामीले कस्तो नेपाल बनाउन खोजेको, सम्मानित भएर बाँच्न पाउने नेपाल। यहाँ फरक क्षमता भएको साथीहरू यहाँ अगाडि आएर बस्नुभएको छ। नेपाली कङ्ग्रेसको एउटा वडाको मान्छेले एउटा पोलिसी बनाउँदै गर्दाखेरि पनि त्यो पोलिसी बनाउँदै गर्दाखेरि उहाँको बारेमा सोचेर बनाइएको छ कि छैन? नेपाली कङ्ग्रेसको भोलि प्रधानमन्त्रीले एउटा नीति बनाउँदै गर्दाखेरि मेरो नीतिले महिलाको माथि भइरहेको एक्सक्लुजनका सन्दर्भमा मेरो नीतिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, यो भिजनले उसलाई रेगुलर नियमित रूपमा उसलाई इन्सपायर गरोस्। यो एसपिरेसनल कुरा हामीले स्पष्ट भनेका छौँ, यो 5 वर्षभित्रको कुनै प्रोग्राम होइन, तर योभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू यसमा केन्द्रित भएर, यसमा आधारित भएर हामीले यी कार्यक्रमहरू बनाउनेछौँ। यसका आधारमा हामीले यसलाई भन्यौँ र यस पछाडि यही भिजनमा आधारित भएर हामीले थुप्रै सेक्टर्सहरूमा नेपाली कङ्ग्रेस पार्टीको यो 5 वर्षको हाम्रो आफ्नो नीति के छ, हाम्रो त्यो नीतिलाई अचिभ गर्नका निम्ति हामी कसरी काम गर्छौँ भनेर हामीले बनाएका छौँ। हाम्रो पहिलो प्रतिज्ञा भनेको नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ, हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त? यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसका बारेमा उल्लेख गरेका छौँ। म संक्षेपमा मात्रै कुराहरूको बारेमा चर्चा गर्छु, किनकि यो सार्वजनिक रूपमा उपलब्ध छ। खालि यसको मैले अर्डर कसरी राखेका छौँ भन्ने कुरा मात्रै तपाईँहरूलाई जानकारी गराएको हो। 2048 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै, मलाई कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कङ्ग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्दछ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्, यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी प्रष्ट छ, नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कङ्ग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभन्डा माग्न गयो, विश्वविद्यालयमा भागभन्डा माग्न गयो, यहाँ भागभन्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ। शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ।
प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा, एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइनेछ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइनेछ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ। यसको निम्ति टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यसका निम्ति अहिले भइरहेको कुन कुन कानुनमा संशोधन गर्ने, यसका निम्ति इन्फ्रास्ट्रक्चर कसरी बनाउने र घरमै सेवा दिन सक्ने कुरा कसरी गर्ने। डिजिटल सार्वजनिक सेवा 7 दिन 24 घन्टा र सेवामा यदि ढिला सुस्ती भयो भने नागरिकलाई क्षतिपूर्ति दिने व्यवस्था लगायतका कुराहरूका सन्दर्भमा र प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने र मुख्यमन्त्री पनि दुई पटकभन्दा बढी बन्न नपाउने र सङ्घमा जम्मा 16वटा मात्रै मन्त्रालय र प्रदेशमा 6वटा मात्रै मन्त्रालय। अब कसैले पनि प्रदेशमा गठबन्धन मिलाउनु पर्यो, त्यस कारणले गर्दा मन्त्रालय बढाउनु पर्यो, त्यसका निम्ति म मन्त्रालय 6लाई 9 बनाउँछु, 4वटा पार्टी मिलाउनु पर्यो भनेर कसैले पनि मन्त्रालय बढाउन पाउँदैन। सङ्घमा 16, प्रदेशमा 6। र यस पछाडि अर्को कुरा भनेको हाम्रो बजेटसँग जोडिएको कुरा छ, म लामो जान्न।